नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, फेरि पनि उही विषय र उनै कुरा, विषय कोरोनाको र कुरा चाहिँ नेपाल र नेपालीको। कोरोनाबाट पुरै विश्व भयभीत भएका बेला यसले तपाईँ हामीलाई नतर्साउने कुरै भएन। अमेरिका, स्पेन र इटाली हेरेपछि कोरोनाबाट नझस्किने सायदै कोही हुँदो हो। सरकारले हाम्रो देशमा त्यो स्थिति नआओस् भन्नकै लागि लकडाउन थपिराखेको छ र करिब एक महिनादेखि मुलुक लकडाउनमा छ। जे भइराखेको छ त्यो ठिकै होला, तर जे गरिनु पर्थ्यो त्यो चाहिँ भइराखेको छैन। राज्यको काम जनतालाई रोगसँग जोगाउनु मात्रै होइन, भोकसँग बचाउनु पनि हो। तर यस विषयमा सरकार मूर्ति जसरी बसिदिएपछि कैयौँ नागरिकहरू सयौँ किलोमिटर बाटो पटपटी पैताला फुटाएर घर फर्किराखेका छन्। असह्य थकाइ मेटाउन सडकमै सुतिराखेका छन्। बरु रोगले मर्न सकिएला, भोकले मर्न सकिन्न भन्दै सरकारले गरेको लकडाउन विरुद्ध विद्रोह गरिराखेका छन्। यो विद्रोह गर्ने जमात खास गरी मजदुरहरूको छ। यिनका विषयमा अब पनि सरकार जिम्मेवार बनिदिएन भने यसले निम्त्याउने दुर्घटना सायदै थेक्न मुस्किल पर्नेछ। अब चाहिँ आजको विषयतर्फ लागौँ। आज हामी कार्यक्रममा विदेशमा रहेका नेपाली जसले कोरोनाबाट ज्यान गुमाए र सङ्क्रमित भए उनीहरूको विषयमा चर्चा गर्नेछौँ र सँगै नेपालमा रहेका 31 जना कोरोना सङ्क्रमितको अवस्थाका विषयमा जानकारी गराउनेछौँ। कार्यक्रममा कोरोनाको युद्ध जितेर घर फर्किएकी 65 वर्षीया मनकुमारी पौडेलसँग पनि कुराकानी गर्नेछौँ। नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या जम्मा 31 रहे पनि विदेशमा रहेका 1160 जना नेपाली कोरोनाबाट संक्रमित भएका छन्। यति मात्रै होइन, 28 जना नेपालीले त कोरोनाबाट ज्यान नै गुमाएका छन्। कार्यक्रमको सुरुमा कुन देशमा कति नेपालीले कोरोनाबाट ज्यान गुमाए र कति संक्रमित भए त्यो देखाउँदैछौँ।
विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीबाट 28 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले संकलन गरेको तथ्याङ्क अनुसार शनिबार साँझसम्ममा विश्वका विभिन्न मुलुकमा गरी 28 नेपालीको कोरोनाबाट मृत्यु भएको हो। एनआरएनए अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित कोभिड-19 उच्च स्तरीय समिति अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार 18 देशमा रहेका नेपाली कोरोनाबाट संक्रमित भएका छन् भने 4 देशमा नेपालीले ज्यान गुमाएका छन्। स्वास्थ्य समितिका अनुसार बेलायतमा 17, अमेरिकामा 8, युएईमा 2 र आयरल्यान्डमा 1 जना नेपालीको कोरोनाबाट ज्यान गएको छ। स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार नेपाल बाहेक विश्वभर 1166 जना गैरआवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। विश्वभर छरिएका गैरआवासीय नेपाली विज्ञ चिकित्सकहरूको समूहले यो तथ्याङ्क तयार पारेको एनआरएनएले जनाएको छ। विदेशमा कोरोना भाइरसबाट मृत्यु भएकाहरूको परिवारको सहयोगार्थ गैरआवासीय नेपाली संघले आफ्ना शाखाहरूलाई परिचालन गरेको जनाएको छ। विदेशमा रहेका नेपालीका समस्या सुन्न र समाधान गर्न उसले 24 घण्टे हटलाइन सेवा पनि सुरु गरेको छ। कोरोनाबाट कुन देशमा कति नेपाली संक्रमित, कतिको मृत्यु? अमेरिकामा संक्रमित संख्या 700, मृत्यु संख्या 8। बेलायतमा संक्रमित संख्या 200, मृत्यु संख्या 17। युएईमा संक्रमित संख्या 71, मृत्यु संख्या 2। आयरल्यान्डमा संक्रमित संख्या 22, मृत्यु संख्या 1। पोर्चुगलमा संक्रमित संख्या 22, कुवेतमा संक्रमित संख्या 21, अस्ट्रेलियामा संक्रमित संख्या 11, स्पेनमा संक्रमित संख्या 10, जर्मनीमा संक्रमित संख्या 4, स्विजरल्यान्डमा संक्रमित संख्या 5, बेल्जियममा संक्रमित संख्या 4, साउदी अरबमा संक्रमित संख्या 4, क्यानाडामा संक्रमित संख्या 3, मल्टामा संक्रमित संख्या 2, फ्रान्समा संक्रमित संख्या 1, जापानमा संक्रमित संख्या 1, हङकङमा संक्रमित संख्या 1, म्यानमारमा संक्रमित संख्या 1। विश्वका विभिन्न मुलुकमा नेपालीहरूले ज्यान गुमाए पनि नेपालमा भने अहिलेसम्म कोरोनाबाट कसैको मृत्यु भएको छैन। अहिलेसम्म नेपालमा 31 जना व्यक्ति कोरोनाबाट संक्रमित भएका छन्, जसमा 16 जना भारतीय नागरिक छन् भने 15 जना नेपाली नागरिक हुन्।
नेपालमा जति कोरोनाको जोखिम छ, विदेशमा रहेका नेपाली त्योभन्दा बढी जोखिममा देखिन्छन्। विदेशमा रहेका नेपालीहरूको अवस्था र स्थितिका विषयमा चर्चा गरेपछि अब भने नेपालमा रहेका कोरोना संक्रमितको अवस्थाका विषयमा जानकारी गराउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा विदेशमा रहेका नेपाली जसले कोरोनाबाट ज्यान गुमाए र नेपालमा रहेका कोरोना संक्रमित जसको उपचार भइराखेको छ उनीहरूका विषयमा चर्चा गरिराखेका छौँ। अब चाहिँ नेपालमा रहेका कोरोना संक्रमितको अवस्थाका विषयमा जानकारी गराउँ। नेपालमा हालसम्म 31 जना कोरोना संक्रमित भेटिएका छन्, जसमध्ये 4 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 27 जनाको उपचार भइराखेको छ। 13 जना कोशी अञ्चल अस्पताल, 4 जना सेती प्रादेशिक अस्पताल, 4 जना नारायणी अस्पताल, 2 जना भरतपुर अस्पताल, 2 जना पाटन अस्पताल, 1 जना शुक्रराज ट्रपिकल अस्पताल र 1 जना धौलागिरी अञ्चल अस्पतालमा उपचाररत छन्। हामीले कोशी अञ्चल अस्पतालमा उपचार गराइराखेका 13 जना संक्रमितको अवस्थाका विषयमा त्यहाँकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्रालाई सोधेका छौँ।
कोशी अञ्चल अस्पताल छ, त्यहाँ 13 जना कोरोना संक्रमित छन्, उनीहरूको अवस्था र स्थिति के छ जानकारी गराइदिनुहोस् न।
कोशीको यो कोभिड युनिट भन्ने छ, त्यसमा हामी बिरामी राखेका छौँ र हामीले शुक्रबार राति नै बिरामी रिसिभ गरेँ। बिरामीसँग मेरो पर्सनल 20 मिनट जति मैले छलफल गरेको छु। त्यसमा उहाँहरू कहाँ कहाँ जानुभयो, कहाँबाट आउनु भएको छ, उहाँको एजुकेसन ब्याकग्राउन्डहरू सबै कुरा मैले सोद्धाखेरि उहाँहरूले चाहिँ हामीलाई कुनै पनि प्रकारका कम्प्लेन छैन। अनि उहाँहरूले चाहिँ हामीले सोद्धाखेरि तपाईँलाई के लाग्छ, तपाईँ बिरामी हुनुहुन्छ, अस्वस्थ जस्तो महसुस गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले होइन, हामीलाई कुनै पनि समस्या छैन भनेर भन्नुभएको छ। आज बिहान पनि हाम्रो डाक्टर डेन प्रसाद आचार्य गएर स्वयं होइन उहाँहरूसँग फेरि प्रत्यक्ष कुराकानी गर्नुभएको छ र उहाँहरूको चेक जाँच गर्न कुरा पनि हाम्रो चलिरहेको थियो। अनि आजसम्म उहाँहरूले कुनै प्रकारका ज्वरो, रुघा, खोकी के पनि छैन। अनि उहाँहरू अलिक शिक्षित हुनुहुन्छ, उहाँहरूले आफैले पनि आफ्ना मोनिटरिङहरू गरिराख्नु।
13 जनाकै अवस्था सामान्य छ,
हजुर,
कुनै प्रकारको लक्षण पनि देखिएको छैन।
हजुर, लक्षण पनि देखिएको छैन। अनि उहाँहरू अलिकति कन्फ्युज पनि हुनुहुन्छ। उनीहरूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि डाक्टर मलाई केही समस्या छैन, मेरो रिपोर्ट कसरी पोजिटिभ आयो र उहाँहरू आफै अलिकति सरप्राइज हुनुहुन्छ। अनि उहाँहरूको एजुकेसन लेभल पनि अलिक राम्रै भएको हुनाले एक दुईजना त त्यसमध्ये इन्जिनियर नै हुनुहुन्छ, त्यही भएर उहाँहरूले चाहिँ आफैले पनि कसरी यस्तो भयो, हाम्रो रिपोर्ट हामीले हेर्न पाए हुन्थ्यो भन्ने कुरा पनि गर्नुहुन्छ र उहाँहरूले एकदम कोअपरेट गरिराख्नु भएको छ हस्पिटल।
यस्तै सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहेका 4 जना संक्रमितका विषयमा त्यहाँका इमर्जेन्सी विभाग प्रमुख डाक्टर जगदीश जोशीलाई सोधेका छौँ।
धनगढीको जुन सेती प्रादेशिक अस्पताल छ त्यहाँ 4 जना कोरोना संक्रमित छन्, आजै मात्र एकजनालाई डिस्चार्ज गरियो, उनीहरूको अवस्था र स्थिति के छ जानकारी गराइदिनुहोस् न सर।
हालसम्म सेती प्रादेशिक अस्पतालमा कोभिड-19 पोजिटिभ केसहरू जम्मा 5 जना छन्। ती 5 जना मध्ये हामीले एकजना लम्कीचुवा नगरपालिकाका 21 वर्षीय युवकलाई उनको दुई पटकको लगातार परीक्षण नेगेटिभ आइसकेपछि आज भर्खरै हामीले डिस्चार्ज गरेका छौँ। बाँकी 4 जना सामान्य रहेको छ।
उहाँहरूमा कुनै खालको समस्या देखिने वा रुगा खोकी वा कुनै ज्वरो त्यस्तो खालको कुनै समस्या केही छ कि छैन?
कोभिड-19सँग सम्बन्ध भएका समस्याहरू छैनन् र एकजना महिलामा चाहिँ उहाँ प्रेसरको समस्या पहिलेदेखि भइराखेको कारणले उहाँले प्रेसरको औषधि चाहिँ सेवन गरिराख्नु भएको छ भने अर्का व्यक्ति जुन दुबईबाट आउनु भएको थियो उहाँलाई उपचारको क्रममा बिचमा डायरियाको समस्या उत्पन्न भएको थियो र त्यो डायरियाको क्रम फ्रिक्वेन्सी पनि अहिले घट्दै गएको छ र उहाँको अवस्था पनि सुधारोन्मुख छ। अन्य अवस्था लक्षणहरू भने अहिले त्यस्तो नयाँ लक्षणहरू समस्याहरू चाहिँ देखिएका छैनन्।
यस्तै नारायणी अस्पतालमा उपचार गराइराखेका 4 जना बिरामीको अवस्थाका विषयमा त्यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट मदन कुमार उपाध्यायलाई सोधेका छौँ।
सर, के छ अहिले त्यहाँ जुन नारायणी उपक्षेत्रीय अस्पतालमा रहेका 4 जना कोरोना संक्रमित बिरामीहरूको अवस्था बताइदिनुहोस् न।
अहिले नारायणी अस्पतालमा रहेका 4 जना कोरोना सङ्क्रमितहरूको अवस्था चाहिँ एकदम सामान्य छ। उहाँहरूमा कुनै लक्षण देखिएको छैन। सामान्य हामीले उहाँहरूको रिपोर्ट पोजिटिभ आएको आधारमा आइसोलेट गरेर त्यहाँ राखेका छौँ।
अवस्था ठिक छ, राम्रो छ।
भनेको चारैजनामा कुनै पनि प्रकारको लक्षण देखिएको छैन?
छैन, कुनै लक्षण छैन।
उहाँहरूलाई कसरी राखिरहनु भएको छ त सर? अहिले कुन स्थितिमा हुनुहुन्छ उहाँहरू?
उहाँहरू हामीले एउटा आइसोलेसन वार्ड बनाएको, त्यो आइसोलेसन वार्डमा राखेका छौँ। उहाँहरू त्यो वार्डमा 15वटा बेड छ, त्यसमध्ये नै उहाँहरू बस्नु भएको छ। र हामीले दैनिक ड्युटी रोस्टर अनुसार चिकित्सकको परामर्श, नर्सिङ केयर दिइरहेछौँ। र उहाँहरूलाई अहिले हामीले अब्जर्भ गर्नको लागि सिसिटिभी राखेका छौँ र धेरै एक्सपोजर नहोस् भन्नको लागि नै मोनिटरिङ सिसिटिभी र माइकबाट गर्छौँ।
जस्तो उहाँहरूको ज्वरो नाप्ने कुरा र विभिन्न स्वास्थ्य चाहिँ जाँचका कुराहरू चाहिँ गर्न तपाईँहरू कुन कुन समयमा जानुहुन्छ, डाक्टरसँग उनीहरूले कुन कुन बेलामा भेट्न पाउँछन्, के छ त्यसको प्रबन्ध?
त्यसबाहेक हाम्रो आवश्यक सर्भिसहरू यस्तो छ, हामीसँग 24 घन्टा अन कल ड्युटीमा डक्टर र नर्स बस्नुहुन्छ।
भरतपुर कोरोना अस्पतालमा रहेका दुईजना कोरोना संक्रमितको अवस्था र स्थितिका विषयमा हामीले त्यहाँका मेडिकल सुपरिन्टेन्डेन्ट श्रीराम तिवारीलाई सोधेका छौँ।
चितवनको जुन भरतपुर कोरोना हस्पिटल छ त्यसमा दुईजना कोरोना संक्रमित राखिएको छ, उहाँहरूको अवस्था र स्थिति के छ जानकारी गराइदिनुहोस् न।
अहिले भरतपुर हस्पिटलमा दुईजना हुनुहुन्छ, एकजना 63 वर्षको महिला र उहाँको छोरा 27 वर्षको पुरुष।
हजुर,
उहाँहरूको सामान्य अवस्था एकदम सामान्य नै छ। उहाँहरूलाई कुनै त्यस्तो लक्षणहरू देखिएको छैन। उहाँहरूको त्यो पहिला ऱ्यापिड टेस्ट चाहिँ अलिक शङ्कास्पद देखेको भएर हामीले यहाँ PCR टेस्टको लागि लिएर आएका थियौँ र PCRमा पोजिटिभ भएर अनि त्यसपछि भर्ना आउनुभएको। उहाँको सामान्य दिनचर्या हाम्रो हस्पिटलको आइसोलेसनको क्याबिन छ, त्यो क्याबिनमा भइरहेको छ। साधारण खानेकुराहरू, चिया नास्ता खानेकुराहरू हस्पिटलले दिएको छ, त्यही अनुसार खानुहुन्छ।
कुनै पनि प्रकारको सिम्टम चाहिँ देखिएको छैन।
र अब लक्षणहरू अहिले ज्वरो आउने, खोकी लाग्ने साधारण लक्षणहरू ती हुन्, ती पनि देखेको चाहिँ छैन।
उहाँहरूको फेरि पुनः परीक्षणको काम भएको छ कि छैन, के छ त्यो कुरा चाहिँ?
त्यो चाहिँ हामी पहिलो परीक्षण भएको 3 दिनपछि दोस्रो परीक्षण गर्छौँ, त्यो चाहिँ हामी भोलि गर्छौँ, भोलि सोमबार गर्छौँ र नेगेटिभ दुईवटा परीक्षण नेगेटिभ नहुन्जेलसम्म हामी भरतपुर हस्पिटलमै उहाँहरूलाई राख्छौँ।
यस्तै दुईजना कोरोना संक्रमितको उपचार भइराखेको पाटन अस्पतालमा उनीहरूको अवस्था र स्थिति के छ भनेर हामीले उक्त अस्पतालका निर्देशक विष्णु प्रसाद शर्मालाई सोधेका छौँ।
पाटन अस्पतालमा रहेका दुईजना कोरोना संक्रमितहरू जो हुनुहुन्छ उहाँहरूको स्थिति र अवस्था के छ जानकारी गराइदिनुहोस् न।
हजुर, उहाँहरूको अहिलेको अवस्था पनि नर्मलै जस्तै नै छ, जस्तो भन्नाले आउँदाखेरि जस्तो हुनुहुन्थ्यो त्यस्तो कुनै सिम्टमहरू देखिएको थिएन। त्यसो बेला पनि खालि त्यो टेस्ट पोजिटिभ देखियो, आरडिटी टेस्ट पोजिटिभ देखिएकोले उहाँहरू आउनुभएको हो।
हजुर,
र अहिले पनि उहाँहरूको अवस्था त्यही हिसाबले नर्मल नै छ, त्यस्तो केही छैन।
भनेको कुनै पनि प्रकारको लक्षण देखिएको छैन।
छैन छैन छैन।
वृद्ध वृद्ध मान्छेहरूलाई अलिकति कोरोनाका कारणले बढी जोखिम हुन्छ भन्ने खालका विभिन्न अध्ययनहरूले देखाएका छन् र अहिलेसम्मका हिस्ट्री हेर्दाखेरि त्यो देखिन्छ। त्यहाँ वृद्ध आमा पनि हुनुहुन्छ एकजना, उहाँको स्थिति चाहिँ कस्तो छ?
उहाँको पनि त्यस्तै नै नर्मल नै छ, त्यस्तो केही पनि फरक परेको छैन।
शुक्रराज ट्रपिकल अस्पताल जहाँ कोरोनाका एकजना मात्रै संक्रमित रहेका छन्, उनको अवस्था र स्थिति के छ हामीले यो विषयमा त्यहाँका निर्देशक डाक्टर सागरराज भण्डारीलाई सोधेका छौँ।
शुक्रराज ट्रपिकलमा हिजो मात्रै एकजना जो कोरोनालाई जितेर घर फर्किनु भएको छ र एकजना अहिले पनि त्यहीँ उपचाररत हुनुहुन्छ, उहाँको अवस्था र स्थिति के छ जानकारी गराइदिनुहोस् न सर।
अब तेस्रो केस भन्नाले 32 वर्षको एकजना पुरुष हुनुहुन्छ जुन मिडल इस्टबाट आउनुभएको थियो र उहाँलाई अहिले खासै त्यस्तो समस्या केही पनि छैन, उहाँ एकदम पूर्ण स्वस्थ हुनुहुन्छ। र अहिले हामीले उहाँको चाहिँ यो थ्रोट स्वाब आज अथवा भोलि हामीले पठाउँछौँ। जबसम्म उहाँको यो हामी चाहन्छौँ कि उहाँको यो जुन रिपोर्टहरू नेगेटिभ कन्भर्सन्स भएको हुन हामी खोजेका छौँ। सायद आज र भोलिमा एउटा टेस्ट जान्छ, टेस्टमा त्यो नेगेटिभ आयो भने फेरि त्यसलाई फेरि केही 24 घन्टापछि फेरि अर्को टेस्ट हामी पठाउँछौँ। तर दुवै टेस्टहरूमा नेगेटिभ आएपछि बल्ल हामीले उहाँलाई चाहिँ घर पठाइदिन्छौँ। हामी सोच्छौँ।
अहिले उहाँमा कुनै खालको त्यस्तो लक्षण देखिने वा कुनै खालको समस्या केही देखिएको छ?
कुनै समस्या छैन, एकदम फिट एन्ड फाइन हुनुहुन्छ, त्यस्तो समस्या छैन।
धौलागिरी अञ्चल अस्पताल जहाँ एकजना कोरोना संक्रमितको उपचार भइराखेको छ, उनको अवस्थाका विषयमा हामीले त्यहाँका सूचना अधिकारी तीर्थराज गौतमलाई सोधेका छौँ।
अहिले जुन धौलागिरी अञ्चल अस्पतालमा एकजना कोरोना संक्रमित हुनुहुन्छ, उहाँको अवस्था र स्थिति के छ जानकारी गराइदिनुहोस् न सर।
हाम्रो अहिले अस्पतालमा उपचाररत रहनुभएको कोभिड पोजिटिभ देखिएको युवती 19 वर्षीय हुनुहुन्छ। उहाँ चाहिँ अस्पतालमा हाम्रो चैत 15 गते उहाँलाई भर्ना गरिएको थियो। उहाँको अवस्था अहिले सामान्य छ र उहाँको लगातारका हामीले स्याम्पलहरू चाहिँ नमुना सङ्कलन गरेर परीक्षणको लागि पठाइरहेका छौँ।
अब अहिलेसम्म उहाँको नेगेटिभ देखिएको छैन, त्यसैले उहाँ चाहिँ उपचाररत नै हुनुहुन्छ र उहाँको अवस्था सामान्य
उहाँको अवस्था स्थिति के छ, कस्तो खालको लक्षणहरू देखिएको छ, कसरी राखिरहनु भएको छ तपाईँहरूले?
एकदम नर्मल अवस्था छ। त्यही अब जाँच गर्ने क्रममा चाहिँ नेगेटिभ नदेखिएको कारणले हामीले उहाँलाई उपचारार्थ राखिराखेका छौँ होइन। अवस्था सामान्य छ सर उहाँको, उहाँलाई कुनै त्यस्तो अरू रुगाखोकी ज्वरो केही छैन।
हस्
नेपालमा रहेका सबै कोरोना संक्रमितको अवस्था सामान्य छ र रोचक कुरा चाहिँ धेरै जसोमा लक्षण नै देखिएको छैन र अहिलेसम्म संक्रमित मध्ये 4 जना सफल उपचारपछि घर फर्किएका छन्। यस्तै घर फर्किएकी मध्ये एकजना बागलुङकी 65 वर्षीय महिला मनकुमारी पौडेलसँग हामी कुराकानी गर्दैछौँ।
आमा, यहाँलाई प्राइम टिभीमा स्वागत छ।
हजुर हजुर।
तपाईँको अहिले अवस्था के छ र कहाँ बसिरहनु भएको छ हामीलाई बताइदिनुहोस् न।
ए अहिले त म हिजो बेलुकी घरमै आएर बसेको छु, एक्लै बसेको छु माथि एउटा कोठा।
हजुर, भनेको घरमै सेल्फ अहिले क्वारेन्टाइनमा हुनुहुन्छ तपाईँ घरभित्रै।
हजुर हजुर हजुर।
अस्पतालमा जति दिन बस्नुभयो त्यो अस्पतालमा बस्दाका दिनहरू कसरी सम्झिनुहुन्छ अहिले यतिखेर?
होइन, हस्पिटलमा त बसेँ नि, 17 दिनको दिन आएँ हिजो।
हजुर,
अब हस्पिटलमा त अब यस्तै हजुरहरूले फोन गर्ने, हजुरहरूसित फोनमा बोल्ने, अब छोराबुहारीले फोन गर्दा छोराबुहारीसित बोल्ने, अब छिमेकीहरू हुनुहुन्छ, अब सबैले फोन गर्दा गर्दै मेरो त हस्पिटलमा त फोनमै बोल्दै बोल्दै समय जान्थ्यो।
जस्तो कोरोनाका विषयमा बाहिरतिर जुन खालका समाचारहरू आउँथे, विश्व नै एक प्रकारले यो आतङ्कित त्रसित भइराखेको बेलामा आफू त्यहीबाट पीडित हुनुपर्दाखेरि चाहिँ कतै अत्यास लाग्ने वा डर लाग्ने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
होइन, त्यस्तो अत्यार लाउने, त्यस्तो रोगले मरिन्न भन्ने म त एकदम आत्मबल लाएर बसेँ, त्यही भएर म डराइनँ कति पनि।
हजुर, भनेको आत्मविश्वासले गतिलो काम गर्दो रहेछ है त्यसमा।
आत्मविश्वासले राम्रो काम गर्दो रहेछ, यो रोगबाट सफल हुन सकिँदो रहेछ, त्यही नै हो।
जस्तो तपाईँ त्यहाँ अस्पतालमा बस्ने क्रममा कुनै खालका समस्या, स्वास्थ्य समस्या जस्तो ज्वरो आउने, टाउको दुख्ने, अरू कुनै खालका समस्या झेल्नु पर्यो परेन, के के भएको थियो हामीलाई बताइदिनुहोस् न।
परेन हजुर। म हस्पिटल बस्दा पनि मलाई रुगाखोकी ज्वरो आएन।
हजुर।
म फेरि यहीँ घर बस्दा पनि मलाई ज्वरो पनि आएन, रुगाखोकी पनि लागेन।
हजुर।
घर पनि म 9-10 दिन म घरमै अब एक्लै नै बसेको थिएँ कोठा, परिवारसित छुट्टै नै बसेकी थियौँ।
हजुर।
अनि त्यहाँपछि हस्पिटल 17 दिन बसेँ, 17 दिनको दिन बेलुका आएँ।
हजुर,
तर अब यो केही पनि भएन क्या मलाई, त्यो रोगको भनेर मलाई केही लक्षणै देखिएको होइन क्या।
भनेको बिना लक्षण नै कोरोना देखियो है तपाईँलाई?
हजुर देखियो, पछि देखियो भनेर अब गएर बसेर आइयो, फेरि सन्चो भयो भनेर घर आइन्छ।
ए, जस्तो अहिले अब तपाईँ जुन अवस्थामा हुनुहुन्छ, घर फर्किनु भएको छ, घरमा फेरि परिवारसँग भेट भएको छ, यतिखेर चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
अहिले त अब परिवारसित भेट भइन्छ, रमाइलो लाग्छ नि, घर आएर बस्न पाइन्छ। हस्पिटलमा अब त कोही नजाने, बिहान बेलुकी मात्रै डाक्टरहरू जाने हेर्ने गर्नुहुन्थ्यो, घरिघरि जान नमिल्ने। अब घरभन्दा त घर बस्दाखेरि त धेरै राम्रो लाग्छ नि, अत्यार मेटियो छोराछोरीलाई देखेपछि त्यही नै हो नि।
कहिलेकाहीँ अत्यास चाहिँ लाग्यो कि लागेन अस्पताल बस्ने क्रममा तपाईँलाई?
हजुर।
कहिलेकाहीँ अत्यास चाहिँ लाग्यो कि लागेन त्यो?
ए लागेन लागेन लागेन, सबैले फोन गर्दा गर्दै म फोनमै व्यस्त भएँ धेरै, मैले फुर्सदै पाउने थिइनँ फोन उठाउन, मलाई अत्यार लागेन।
अब चाहिँ तपाईँ जस्तै जो कोरोना सङ्क्रमितहरू जो उपचार गराइरहनु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू पनि सन्चो भएर जानुहुन्छ, अब उ गर्नुपर्छ, तातो पानी धेरै पिउने, आत्मबल बनाउने, अनि खानाहरू राम्रो खाने, अब गर्नुभयो भने यो रोग लाएर मरिन्न, बाँचिन्छ, सफल भइन्छ भन्न चाहन्छु।
भनेको कोरोना लाग्दैमा आत्तिनु पर्दैन, मरिहालिँदैन है?
कोरोना लाउँदैमा मरिन्छ भनेर आत्तिनु पर्दैन, केही हुन्न। अब म यस्तो रोगी मान्छेलाई त केही भएन, मैले त पचाएँ भने निरोगीले त त्यसै पचाउनुहुन्छ भन्न चाहन्छु।
तपाईँलाई चाहिँ के के समस्या थियो, जस्तो रोगहरू चाहिँ के के को औषधि खाइरहनु भएको थियो?
मैले त एक थरी बाफ लाउँथेँ, दुई थरी दबाई राखेर पानीमा बाफ लाउँथेँ मेसिनबाट, एक थरी खान्छु, दुई थरी औषधि तान्छु।
हजुर, भनेको कुन दमको समस्या थियो, अरू कुनै समस्या थियो अरू थप?
अरू पनि अहिले बडो यहाँ हस्पिटल गएपछि प्रेसरको औषधि खाने पऱ्यो, घर हुँदा खान्न थिएँ के अरे, कहिले कहिले यसो अरू अरू खाएर विचार गर्थेँ, खाएको थिइनँ।
हजुर।
अहिले त्यही हस्पिटल गएर प्रेसरको औषधि खाएँ, ग्यास्ट्रिकको औषधि खाएँ, त्यही हो।
अहिले चाहिँ तपाईँको स्थिति, स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ आफैले कस्तो फिल गरिरहनु भएको छ?
राम्रो छ।
भनेको आराम छ, कुनै खालको त्यस्तो स्वास्थ्यमा समस्या, गाह्रो त्यस्तो केही छैन?
छैन, केही छैन।
जस्तो विश्व नै यो कोरोनाका कारण आतङ्कित छ, पुरै देश, हाम्रो देश लगायत विश्वका धेरै देशहरू लकडाउनमा छन्। यो अवस्थामा कोरोनाबाट धेरै मान्छे तर्सिरहेका छन्, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जो कोरोना जितेर घर फर्किनुभयो?
ए उहाँहरूलाई नै अब सन्चो हुन्छ, नआत्तिनुहोस्, मन बलियो बनाउनुहोस्, आत्मबल लिनुहोस्, अब खानाहरू अब राम्रोसित खानुहोस् भन्न चाहन्छु।
हस् हस् आमा, यहाँलाई धेरै धेरै धन्यवाद।
यी 65 वर्षीय आमाको कुरा सुनेपछि यो भन्न सकिन्छ कि कोरोनाको सङ्क्रमणबाट बच्न भौतिक दूरी र एकान्तवासको जति जरुरी छ, सङ्क्रमण भएपछि निको हुन आत्मविश्वास उति नै आवश्यक पर्छ। नआत्तिउँ तर सचेत बनौँ। यो सामान्य फ्लू होइन, तर यो लाग्दैमा मरिन्छ कि भनेर खुट्टा तेर्स्याउनु पनि पर्दैन। 65 वर्षीय आमासहित नेपालमा कोरोनालाई जित्ने 4 जनालाई बधाई। आजको कार्यक्रमबाट सहकर्मी डेभिड पाण्डेसँगै म प्रस्तोता धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।